मलाई आफ्नो फिल्म त राम्रो लागिहाल्छ होइन, अभियसली पनि, तर I hope आज जतिजनाले पनि हेर्नुभयो रेस्पोन्स राम्रै छ। सो सबैलाई राम्रो लाग्यो होला भन्ने आशा गरेको छु।
नम्रतालाई कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब फिल्म त मैले सुट गर्दाखेरि, डब गर्दाखेरि पनि हेरेको हो होइन। त्यति बेलादेखिको जुन कन्फिडेन्स एउटा थियो फिल्म राम्रो बनेको छ भनेर, not just एउटा मात्रै क्यारेक्टर होइन कि सबै क्यारेक्टरले होइन, क्यारेक्टरदेखि लिएर टेक्निकल पार्टहरू एभ्रिथिङ। आज पुरै फिल्म हेर्दाखेरि चाहिँ कस्तो इमोसनल पनि भएँ एन्ड मेरो फर्स्ट टाइम हो एज अ डेब्युटान्ट, सो अलिकति त्यो एक्स्ट्रा इमोसन्स पनि एड हुने रहेछ। I really hope सबैजनालाई मन पर्यो होला स्टोरी एन्ड एभ्रिथिङ, सबैको पर्फर्मेन्स पनि। सो त्यही हो।
सो डिरेक्टरलाई पनि सोधौँ न त, कस्तो लाग्यो विशेष गरी आफ्नै चलचित्र आज हेरिरहेको परिप्रेक्ष्यमा होइन, मैले राम्रै काम गरेँ भन्ने त्यो अनुभूति भएको छ कि छैन अहिले आएर?
अब अहिलेसम्मको सबैको रेस्पोन्स हेर्दाखेरि चाहिँ अलिक गर्व गर्ने लायकको चाहिँ भएको छु भन्ने फिल चाहिँ गरेँ मैले होइन। तर मैले त अब एडिटदेखि धेरै हेरिसकेको हुन्छु, तर आज अडियन्स अनि हाम्रो फ्यामिलीहरू, हाम्रो गेस्टहरूसँग बसेर हेर्दाखेरि, उहाँहरूको रियाक्सन हेर्दाखेरि चाहिँ मैले एउटा राम्रो फिल्म चाहिँ दिएको छु कि जस्तो फिल चाहिँ मलाई भएको छ।
सो करिश्माजीलाई सोधौँ न है, विशेष गरी हुन त कुटुकु गर्दै भन्छु म होइन, भोलिको दिनमा किनभने एउटा आमाले आफ्नो सन्तान हुर्काउने हो नि त होइन, तर आफू नभएको परिप्रेक्ष्यमा एउटा कामकै सिलसिलामा पनि कतै जानु पर्यो भने चाहिँ सलोनजीले कस्तो खालको बाबा भएर चाहिँ छोरीको स्याहार सुसार कसरी गर्नुहुन्छ होला, हेरचाह कसरी गर्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
राम्रै गर्नुहुन्छ जस्तो लाग्छ, किनकि म अझ मैले मेरो काम छोडे पनि म अरू कामहरूमा बिजी नै भइरहेको हुन्छु। सो इक्वल रेस्पोन्सिबिलिटी छ हाम्रो, अनि जसरी मैले स्याहार्छु मजाले उहाँ पनि एकदमै मजाले स्याहार्नु सक्नुहुन्छ छोरीलाई अहिलेसम्म चाहिँ।
कतिको त्यो हुन्छ नि फिल्म हेरिरहेको टाइममा चाहिँ कतिको सान्वीको याद आउँदो रहेछ, किनभने एउटा छोरी आमा भइसके पछाडि सन्तानकै एउटा विशेष गरी छोरीकै स्टोरीमा घुमिरहेको छ चलचित्र होइन, त्यो बेलामा चाहिँ काहीँ न काहीँ त झर्को आउँछ कि आउँदैन, मेरो छोरीले धन्न राम्रो परिवार पाछ भन्ने हुन्छ कि हुँदैन?
अभियसली हजुर होइन, अभियसली आउँछ, तर यहाँ जति पनि जना हुनुहुन्छ not only छोरीको बाबाको स्ट्रगल होइन, या मम्मीको हुन्छ नि आफ्नै पार्ट, या नम्रताले जुन क्यारेक्टर निभाएको छ होइन, सो सबैले कतै न कतै केही न केही रिलेट गर्नुहुन्छ कि बिट हाम्रो नेबरहरू होइन। सो मलाई चाहिँ अभियसली छोरीको झल्को त आइ नै हाल्छ, झन् त्यो जुन एउटा पार्ट थियो जहाँ बेबी भएको थियो होइन, त्यो चाहिँ अब मेरै छोरी भइदियो हुन्थ्यो जस्तो हुन्छ होइन। त्यही हो, इमोसनल बनेको छ मुभी। म त this is my third time movie खासमा हेर्दाखेरि तपाईँहरूसँग बसेर चाहिँ आज हेरेँ होइन। म एभ्री टाइम जतिचोटि पनि हेर्छु त्यतिचोटि नै इमोसनल हुन्छ कि, अनि I think सबैले रिलेट गर्न सक्नुहुन्छ, not only me.
त्यो त सानो नानीलाई पनि सोधौँ न, कस्तो लाग्यो?
It was very nice, emotional थियो। I loved it.
हो, रुनु भयो तपाईँ पनि?
Yes.
हो, अनि तपाईँको चाहिँ कति औ फिल्म हो त?
मेरो डेब्यू मुभी हो। डेब्यू मुभीमा सुरेश सरले मलाई चान्स दिइसकेको छ। I am very thankful and grateful to him.
हो, अनि यो फिल्ममा नि जो कलाकार हुनुहुन्छ सबैजनाले चिन्नुहुन्छ तपाईँले?
Yes. Yeah.
Okay, हो। अनि को कसको कुन कुन फिल्म हेर्नु भएको छ सुनौँ न त, सलोन दादाको कुन कुन फिल्म हेर्नु भएको छ त?
हेरेको छु। Just not the names. I know it, but names I forgot.
You forgot his name. अनि सलोन दादा फिल्ममा सानै बेलादेखि हुनुहुन्थ्यो भन्ने तपाईँलाई थाहा छ? थाहा छ?
Yes.
उहाँ चाइल्ड आर्टिस्ट भएर काम गर्नुभएको थाहा छ? आज Film हेर्दाखेरि सबभन्दा धेरै कसको एक्टिङ मन पऱ्यो त तपाईँलाई?
Yes. Everyone did great.
हो, Diplomatic answer दिनुभइरहेको छ आजभोलिको
Yes.
सङ्गत।
अवस्था।
सङ्गत हो।
अनि ओके, अनि अहिलेको टाइममा नि सानो बाबुहरूले नानीहरूले चाहिँ मम्मी बाबाहरू एकदम काममा बिजी भएर माया पाइरहनु भएको हुन्न नि त होइन, अनि त्यो देख्दा चाहिँ जो बाबा मम्मीहरू काममा बिजी हुनुहुन्छ नि उहाँलाई चाहिँ के भन्नुहुन्छ त तपाईँले, के सजेसन दिनुहुन्छ?
कामलाई अलिकति कम गर्ने, आफ्नो चाइल्डलाई पनि टाइम दिनुपर्छ।
हो, कारण के होला?
कारण
टाइम दियो भने चाहिँ के हुन्छ, बच्चाहरू खुसी हुनुहुन्छ?
बच्चाहरू खुसी हुनुहुन्छ अनि उहाँहरूलाई पनि एक्लो फिल हुँदैन।
हो, तपाईँलाई एक्लो फिल हुन्छ कि हुँदैन घरमा? हुन्छ?
एभ्री वान।
हो, बाबा मम्मी नै काम गर्नुहुन्छ?
बट मेरो मम्मीले मलाई जहिले टाइम दिइसिन्छ। I am very thankful to her.
हो, Okay.
Yes.
अनि स्कुलमा चाहिँ जसरी स्कुलमा सानो सानो बच्चाहरूको थाहा नपाइकन बुली गर्नुहुन्छ नि त होइन, त्यो बुली गरेको देख्दा चाहिँ के कस्तो लाग्छ? तपाईँ डिफेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
I feel bad.
हो, बुली गर्नुहुन्छ तपाईँको स्कुलमा?
Yeah.
तपाईँको अरू फ्रेन्ड्सहरूले बुली गर्नुहुन्छ अरू फ्रेन्ड्सहरूलाई?
No.
गर्नुहुन्न? ओके। सो अहिलेको टाइममा चाहिँ होइन, विशेष गरी चाहिँ बच्चाहरूले चाहिँ के गर्नुपर्छ होला बाबा मम्मीसँग राम्रोसँग कन्भर्सेसन गर्नको लागि?
We should respect them.
Respect गर्नुपर्छ। ओके, सो नम्रताजी पनि विशेष गरी तपाईँको डेब्यु फिल्म होइन, यहाँ त एकदमै हट भएर आउनुभएको छ, फिल्ममा एकदम सिम्पल साधारण र बच्चालाई माया गर्ने युवतीको भूमिका निर्वाह गरिरहनु भएको छ है। के छ त विशेष गरी अब चाहिँ होइन, अब बल्ल चाहिँ डेब्यू, अघि नै हामी योभन्दा अगाडि फिल्म हेरेको थिएनौँ, डेब्यू भनेर कुराकानी मात्र गरिरहेको थियौँ होइन, अब चाहिँ डेब्यू भयो भन्ने कुराहरू आइरहेको थियो कि थिएन होइन? राम्रो काम गर्यो भन्ने प्रतिक्रियाहरू आइरहेको थियो कि कस्तो प्रतिक्रिया आयो त्यो पनि बुझौँ न टेक्निसियनलाई।
अब तपाईँको सुरुको क्वेसन होइन, आज चाहिँ हट भनेर, अब क्यारेक्टर एकदम सिम्पल भएको भएर चाहिँ यो कम्पेन्सेसन हो। अनि स्पेसली प्रड्युसरको डिमान्ड थियो कि मेरो हिरोइन चाहिँ हट देख्नु पर्यो है सिस्टर भनेर मलाई स्पेसिफिकली भनेको थियो उसले चाहिँ, तिमी जहिले कुर्ता र साडी लगाएर आउँछ, अलि हट देख्नु पर्यो भनेर।
ए
And I really really wanted to wear a sari, so अलिकति प्रड्युसरलाई खुसी पारेको।
देशी गर्ल।
सो नम्रताजी, तपाईँको चाहिँ ड्रिम थियो फिल्म खेल्ने, आज त्यो ड्रिम पुरा भएको छ। प्रिमियर, ग्रान्ड प्रिमियर र फिल्म एकदम राम्रो र तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ, जति पनि तपाईँको क्यारेक्टर छ होइन। सो आज आफूलाई ठुलो पर्दामा हेर्दा त्यो सपना कतिको पुरा भयो जस्तो लाग्यो? त्यो एउटा ड्रिम थियो तपाईँको पाइला।
हजुर, एकदमै एकदमै नै खुसी छु म होइन। त्यो आफूले सोचेको थिएँ कि कुनै दिन यसरी आफूले आफूलाई ठुलो पर्दामा देखिएला भनेर, अनि जति जति ठाउँमा पनि थिएँ, I think Suresh दाईलाई चाहिँ एकदमै धेरै क्रेडिट दिन चाहन्छु म। मैले आफूलाई जस्तो इमेजिन गरेको थिएँ, एकदम सिम्पल क्यारेक्टर छ होइन, तर त्यो सिम्पल हुँदा हुँदै मलाई कतिजनाले कस्तो राम्रो देखेको भन्नुभएको थियो क्या। I really thank Suresh दाई, मलाई कति कुराहरू सिकाइदिनु भयो। उहाँको पनि डेब्यू थियो, मेरो पनि डेब्यू थियो, तर उहाँको चाहिँ एज अ डिरेक्टर थियो नि त, अनि मलाई केही पनि थाहा थिएन टु बी अनेस्ट। दाइले धेरै सिकाइदिनु भयो र अलिअलि कतै न कतै भुलचुक होला सायद, फर्स्ट फिल्ममा त अलिकति माफ भइहाल्छ, पछि आउने प्रोजेक्ट्सहरूमा चाहिँ त्यो ठाउँ पनि राखौँला, भरौँला। सो ओभरअल मलाई चाहिँ एकदम राम्रो लाग्यो आफूलाई आफूलाई हेर्नलाई चाहिँ।
सुरेशजी, एज अ डिरेक्टर फर्स्ट तपाईँ डेब्यू हो तपाईँको, योभन्दा अगाडि तपाईँले धेरै डिरेक्टरहरूसँग काम गर्नुभएको छैन, कति के छ मनमा? अहिले पनि मैले फेसमा देखिरहेको जस्तो रातो होइन, डराएको जस्तो मन होइन, त्यस्तो नर्भस देखिरहेको छु, के खेलिरहेको छ?
होइन,
किनभने प्रतिक्रिया राम्रो आइरहेको छ।
सबैजनाले हेर्नुभयो, रेस्पोन्स राम्रो दिनुभएको छ होइन। अब त्यो नर्भसनेस भन्दा पनि एउटा अलिकति डर पनि हुन्छ नि त। अब मैले पनि त चिफ एडी हुँदाखेरि, एडी हुँदाखेरि राम्रो काम गरिरहेको थिएँ मार्केटमा। अब त डिरेक्टर भएपछि रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब फर्दर फ्युचर पनि सोचिन्छ नि त। यतिखेर त एकदम के भन्नु, मेरो लाइफको सबभन्दा ठुलो पिक our हो नि त। योभन्दा माथि डाइरेक्टरभन्दा माथिको त पोस्ट त हुँदैन। अब त्यो अब गरिसकेँ, अब फर्दर फ्युचर नि के हुन्छ त्यो हो। अनि अघि भर्खर मलाई यता एकजना साथीले सोधिरहनु भएको थियो कि रङ्गी टू बन्छ कि बन्दैन भनेर उहाँले सोधिरहनु भएको थियो होइन। मैले उहाँलाई म एकछिनमा भन्छु है भनेको थिएँ कि म सबै मिडिया हुन्छ उहाँहरू बिच चाहिँ भन्न चाहन्छु, यो रङ्गी बनाउँदाखेरि जुन हामीले दुःख पाएको छौँ होइन, स्ट्रगल गरेका छौँ होइन, त्यो कुरा देख्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि इन्डस्ट्री नै छोड्नु जस्तो लाग्छ सिधा भन्दाखेरि। किन आज पनि 700 सबैले गर्नुभएको छ, तर काहीँ काहीँबाट चुकिँदो रहेछ होइन। अनि अर्को कुरो के हो भने म चाहिँ कोही मान्छे न्यु कमरहरू आउँदै हुनुहुन्छ या फिल्म बनाउँदै हुनुहुन्छ भने प्लिज पहिला राजनीति सिक्नु होला, राजनीति सिकेर मात्र फिल्म लाइनमा आउनु होला, किनभने यहाँ राजनीति चल्दो रहेछ होइन, फिल्मभन्दा पनि पहिला होइन। त्यो चाहिँ म भन्न चाहन्छु, त्यो चाहिँ मेरो अघि मनमा लागिरहेको थियो कि म यो चाहिँ कतिखेर बोलौँ, मलाई पीडा भइरहेको थियो कि खास मेरो यो उमा देखेको नर्भस भन्दा त्यो चिजको मेरो प्रेसर पनि हो कि। तर thank you सबैजनालाई चाहिँ मन पराइदिनु भएको छ। र एउटा क्वेसन सधैँ तपाईँहरूले मात्र क्वेसन सोध्दा आज म सोध्छु कि तपाईँहरूलाई सबैजनाले एकै स्वरमा भनिदिनु र फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो, म त एकदम इमोसनल पनि थिएँ फिल्म इमोसनल
हो होइन, सधैँ तपाईँहरूले सोध्नुहुन्छ यो क्वेसन त हामीलाई सोध्नुहुन्छ नि त, त्यो आज मैले सोधेँ।
जो तपाईँले गर्नुभएको काम, तपाईँले प्रयास गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। र आज अब प्रोड्युसरको रूपमा करिश्माजी हुनुहुन्छ होइन, यो फिल्मलाई चाहिँ मैले प्रड्युस गरेँ, एकदमै ठिक गरेँ जस्तो लाग्यो कि लागेन आज ठुलो पर्दामा हेर्दाखेरि?
Thank you so much.
ठिक त मैले सुरु गर्दा नै एकदमै ठिक गरेँ नै फिल भएको थियो होइन, तर यस्तै हो, एडिटमा बस्दा ओर्दाखेरि आज जस्तो फिल हुन्छ त्यस्तो नहुँदो रहेछ क्या। सबैजनासँग बस्दा सबैजना इमोसनल भएको देख्दा, इभन हाम्रो प्यारी आयुषी पनि रुइरहेको थियो आफूलाई हेरेर नै होइन। सो त्यो चाहिँ एकदमै ओभरवेल्मिङ हुँदो रहेछ। अनि मलाई रिग्रेट चाहिँ कति पनि छैन होइन। अब आफ्नै ब्यानर हो, आफ्नै श्रीमान हो, आफ्नै दाई, आफ्नै साथी, सबैजना आफ्नै हो, परिवार जस्तै हो। सो रिग्रेट कतै पनि छैन। त्यही हो, अलिकति डर चाहिँ छ आज सबैले जस्तो रेस्पोन्स दिनुभएको छ। अब यसरी तपाईँहरूले मात्रै नभएर दर्शकसम्म पनि पुग्नु पर्यो, उहाँहरूले पनि मन पराइदिनु पर्यो होइन, सोजहरू पाउनु पर्यो होइन, त्यही डर छ। अरू त म ग्रेटफुल छु।
आज एउटा अडियन्स भएर तपाईँले रङ्गी हेरेर बाहिर निस्किनु भयो, दिमागमा के खेल्दो रहेछ रङ्गी हेरेर निस्किँदा?
ब्ल्याङ्क। त्यही हो, एउटा बाबाले गर्ने सङ्घर्ष अनि बच्चालाई कति मेन्टली असर पर्छ त त्यो चिजहरूले हुन्छ नि, एउटा लोनलिनेसको स्टोरी पनि छ होइन। यी सबै धेरै चिजहरू छ क्या, धेरै चिजहरूमा रिलेट गर्न सकिन्छ। एउटा सूचनामूलक फिल्म बनेको छ भन्छु म चाहिँ। कोही पनि कसैले पनि हेर्नुभयो भने चाहिँ मेरो टाइम वेस्ट भयो भन्ने खालको चाहिँ चलचित्र हामीले अवश्य पनि बनाएको छैन जस्तो चाहिँ फिल हुन्छ मलाई।
Thank you so much र बेस्ट विसेस रङ्गे टिमलाई।
Thank you, thank
Thank you, thank you
Thank
you, thank
everyone.
you so much.
you.